हेलो नमस्ते साथीहरू, म परशुराम पाण्डे। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अल टिप्स इन नेपाल। आज म तपाईहरुलाई बताउने छु गुगल अर्थको बारेमा। गुगल अर्थमा चाहिँ हामीले आफ्नो गाविस, हाम्रो नगरपालिका, हाम्रो जिल्ला, हाम्रो देश हामीले त्यहाँ सर्च गरौँ। कुनै पनि विश्वको कुनै पनि ठाउँ हामीले सर्च गऱ्यौँ भने त्यहाँ हामीले लाइभ फोटो सहितको देख्न सक्नेछौँ र लोकेसन पनि देख्न सक्नेछौँ र फोटो पनि देख्न सक्नेछौँ। र त्यसै गरी त्यो कुन एप हो र कसरी देख्न सकिन्छ भन्ने बारेमा तपाईहरुलाई म बताउने छु। प्राय साथीहरूलाई थाहा हुन सक्छ यो गुगल अर्थको बारेमा, किनभने यो एप प्ले स्टोरमा पहिला धेरै नै पहिला अपडेट भएको हो र म यसको बारेमा बताउने छु। यो एप हो र यसको लागि तपाईहरुले प्ले स्टोरमा जानुपर्नेछ। प्ले स्टोरबाट गुगल अर्थ लेखेर तपाईहरुले डाउनलोड गर्नुपर्नेछ। जस्तै म तपाईहरुलाई सिम्पली देखाउने छु। गुगल अर्थ यहाँ सुरुमै आइसकेको छ, यसलाई हामीले डाउनलोड गर्नुपर्नेछ। मैले चाहिँ यो एपलाई पहिलादेखि नै डाउनलोड गरेर राखेको छु र तपाईहरुलाई देखाउनको लागि म यो एप ओपन गरेर देखाउने छु। र यो एप ओपन गरिसकेपछि यसरी यसको इन्टरफेस यस्तो खालको हुनेछ र यसमा हामीले कुनै पनि ठाउँ सर्च गर्यौँ भने हामीलाई यसले राम्रोसँग देखाइदिनेछ। जस्तै म काठमाडौँ सर्च गर्नेछु, काठमाडौँ नेपाल। काठमाडौँ नेपाल सर्च गरेपछि हामीलाई यसले यसरी लिएर जानेछ र यहाँ तपाईले देख्न सक्नुहुन्छ काठमाडौँको मन्दिरहरूको यहाँ तल फोटोहरू आइरहेको छ। यसलाई म कट गरिदिनेछु। काठमाडौँ यो चाहिँ माथिबाट आयो र हामीले जिल्ला हान्यौँ भने जिल्ला आउनेछ र हामीले यसलाई जुम गरेर कुनै पनि ठाउँ हामीले हेर्न सक्छौँ, या त हामीले आफ्नो ठाउँ हामी बसेको ठाउँ हान्यौँ भने पनि आउनेछ। यहाँनिर देखिरहनु भएको छ रत्नपार्क, गणेश मन्दिर, कमलादी सबै तपाईँहरूले यहाँ देखिरहनु भयो होला। नेपालीमा नै यसले बताइरहेको छ। यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ रानी पोखरी। पहिला त पोखरी थियो, अहिले त सुक्खा भइसकेको छ। र तपाईँहरूले फेरि म अर्को आफ्नो यो त काठमाडौँ सिटी भयो र जस्तो हामीले गाउँ हेर्नु पर्यो भने म आफ्नो गाविस देखाउने छु तपाईँहरूलाई। आफ्नो गाविस तपाईँहरूको कुन गाविस हो, तपाईँहरूले आफ्नो गाविसको नाम हान्नुहोला र जिल्लाको नाम हान्नुहोला। र यहाँ मलाई देखाइरहेको छ मालु यहाँनिर छ भनेर। यहाँनिर फोटोहरू नै थोरै एउटा अपडेट भएछ, यसलाई म कट गरिदिन्छु। र मालु यहाँ राम्रोसँग हामीले जुम गरेर हेर्न सक्नेछौँ। जङ्गलहरू धेरै छ पहाडमा र धेरै तपाईँहरूले यहाँ तल देखिरहनु भएको छ तामाकोसी। यसलाई 3D मा गऱ्यौँ भने यो यस्तो प्रकारले आफै चलिरहन्छ, चलाउनु पर्दैन। यहाँ तल तामाकोसी बगिरहेको छ र हाम्रो गाउँघरहरू यहीँ पर्छ। घरहरू गाउँहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। यसलाई चाहिँ नेट धेरै क्लियर चाहिन्छ र यसले हामीलाई क्लियर रूपमा हामीलाई आफ्नो घर नै जसरी देखाइदिन्छ, घर नै जस्तो पुरै कसैको ठुलो घर छ भने त चिन्न पनि सकिन्छ साथीहरू। र यस्तै हामीले गाउँ हेरेका छौँ र सिटी पनि हेऱ्यौँ। जस्तै म एकचोटि पोखरा सर्च गरेर देखाउने छु। र तपाईँहरूले देख्न सक्नुहुनेछ पोखराको फेवातालको फोटो आएको छ, म यसलाई कट गरिदिनेछु। र पोखरा आएको छ। हामीले पोखराको कुनै ठाउँको नाम हान्यौँ भने हामीलाई त्यो ठाउँको नाम दिनेछ। र यहाँ तपाईँले देखिरहनु भएको छ पोखरा एयरपोर्ट कति राम्रोसँग क्लियरसँग तपाईँहरूले देखिरहनु भएको होला पोखरा एयरपोर्ट। र हामीलाई 3D मा गऱ्यौँ भने झन् राम्रोसँग देखिनेछ। तपाईँहरूले लोकेसन पनि यसरी पत्ता लगाउनु हुनेछ र तपाईँहरूले आफ्नो घरको फोटोहरू पनि हेर्न सक्नुहुनेछ।
हस् त साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो मन परे लाइक गर्नुहोला, कस्तो लाग्यो कमेन्ट गर्नुहोला र धेरै राम्रो लाग्यो भने साथीहरूलाई सेयर गरिदिनु होला। र मेरो च्यानललाई अझै पनि म रिक्वेस्ट गर्दछु, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई नि थिचिदिनु होला कि मैले नयाँ भिडियो अपलोड गरेँ भने तपाईँहरूकोमा पहिला पुगोस् र तपाईँहरूले हेर्न सक्नुहोस्। हस् त आजको लागि यति नै, धन्यवाद।